लागू गर, चल्दैन, सरकार मालिक पक्षको मिलीभगत चल्दैन, शोषण हामी मान्दैनौँ, न्याय चाहियो, न्याय दे।
यसमा पनि छ,
एकजना प्रतिनिधि
त्यो निकाल्नु, त्यो पनि
यो डेपुटेसनको यहाँ बनाएको थिएँ त, त्यही हो नि। केही छैन, अलिकति त्यो
खालि यहाँ थ्रु एएलसी खरसाङ रहेछ कि दार्जिलिङ यहाँ खरसाङ काटिदिन्छु नि म।
दार्जिलिङ भइहाल्छ, त्यो एउटा चाहिँ रिसिभ गराउँछु न, भइगयो।
एएलसी खरसाङ त काटिदियो भइहाल्छ। ल भयो, अरू सबै गरिसक्यो गर भाइ, नचलिकन।
सही गरेको
एक
हो त। यो माग एक दुईवटा गल्ती हुनु त पर्छ, अफेद बनाएको नि होइन त भन्नुपर्छ, संशोधन गर्नै पर्नुपर्छ।
लौरे नै भन्दछन्। बाजेदेखि नातिसम्म कुनै युग नै बदलेन, बदलियो केवल रूपहरू, परिचित रह्यो दुःखहरू, बढाउने रहर। जब भ्रष्टाचार झन्डा फुट्दा फुट्दा सैला।
विशेष गरी आज है हाम्रो लगातार 24 तारिकदेखिको चलिआएको आन्दोलनलाई फेरि लगातार दिँदै हिजो विशेष गरी खरसाङ एलसीमा हामीले डेपुटेसन गऱ्यौँ र आज यहाँनिर दार्जिलिङ एलसीमा गरेका छौँ। यसको प्रमुख कारण चाहिँ हामीले 2014 देखिको जोइन्ट फोरमको ब्यानरमा हामीलाई मिनिमम वेज, बगानमा खटी खाने श्रमिकहरूलाई मिनिमम वेज दिनुपर्छ, बगानको रासिनको पैसा हामीलाई 9 रुपियाँ होइन तर 660 रुपियाँ दिनुपर्छ, अनि पर्जापट्टा दिनुपर्छ र बन्द बगानहरू यथाशीघ्र खोल्नुपर्छ भनेर यो चारवटा मागहरू लिएर हामी आएका छौँ। र यो मागहरू 2014देखिको लगातार मिटिङहरू भए तापनि आजसम्म सरकारले लागू गर्न नसकेको कारणले यो डेपुटेसनहरू दिन हामी बाध्य बनेका छौँ। र आज पनि हामीले यहाँ एलसीलाई, दार्जिलिङ एलसीलाई हामीले डेपुटेसन दियौँ। अनि एलसीकोबाट हामी आशा राख्छौँ यो जुन हामीले डेपुटेसन दिएको छ यसलाई सरकारले साँच्चै नै ध्यानमा राख्नेछ र हाम्रो मागहरूलाई यथाशीघ्र पुरा गर्नेछ। अनि आगामी जुन 17 तारिकको मिटिङ तल उत्तरकन्यामा हुनेवाला भनिएको छ, त्यो मिटिङमा हाम्रो माग यदि त्यहाँ पनि पारित भएन भने अझ यो आन्दोलनलाई हामी सुदृढ बनाएर फेरि हामीले अझ कठोर बनाएर लाने हामी यहाँ प्रतिबद्ध छौँ। र अब आगामी 23, 24, 25 तारिकको दिन जुन हाम्रो चिया रोक्ने जुन आन्दोलन छ अनि धरनाको आन्दोलन छ, यो आन्दोलनलाई पनि हामी कन्टिन्यू गर्नेछौँ।
र यो जोइन्ट फोरममा चाहिँ आज हामी यहाँ हिलमा चाहिँ 6वटा ट्रेड युनियन छौँ। यहाँको दुईवटा ट्रेड युनियन चाहिँ मैले अस्तिदेखि भन्दैछु रमितामा छ, उहाँहरू चाहिँ मालिकसँग मिलेरै अहिले पनि रमित हेर्दैछ। त्यो कारणले गर्दा उहाँहरूलाई हामीले धेरैपल्ट भयो अपिल गरेको, उहाँहरू आउनु चाहेको छैन र उहाँहरू चाहिँ त्यही हो मालिकको पक्षमा लागेर पनि गरिरहेछ। र हिजो तपाईँले देख्नुभयो, अस्ति देख्नुभयो, खरसाङमा पनि मिटिङहरू देख्नुभयो, ठुल्ठुलो मिटिङ त्यहाँ देख्नुभयो होला तपाईँहरूले, 50-60 लाख खर्च गरेर उहाँहरूले मिटिङ गर्दैछ। यो के को मिटिङ गरेको? त्यहाँनिर खोइ श्रमिकको विषयमा एक शब्द पनि उठाएन त। हामी भन्दैछौँ यो 3.5 महिना जुन चाहिँ स्ट्राइक भएको थियो, त्यो मिटिङ गर्ने पैसाले त्यो गाडीमा 500 रुपियाँ दिएर त्यो केटाहरूलाई हावामा पैसा खुवाउनुभन्दा त्यो हाम्रो तल निमुखा त्यो 3.5 महिना जुन चाहिँ आन्दोलनमा उत्रेको श्रमिकहरूलाई चाहिँ त्यो पैसाले खर्च बाँडेको भए कसो हुन्थ्यो होला हौ? उनीहरूले चाहिँ त्यो पो गर्नुपर्ने त हौ। यो मिटिङ गरेर कसलाई तमासा दिएको? अहिले बर्खा झरीमा हावाको मिटिङ श्रमिकको लागि भए पो, श्रमिकको लागि गरेको यो 105 दिन बन्द भयो, हामी पैसा दिन्छौँ भनेर भनेन त त्यहाँनिर त। मिनिमम वेज चाँडो लागु हुनुपर्छ भनेन त उहाँहरूले त। त्यसले गर्दामा चाहिँ हामी श्रमिकहरूलाई पनि हाम्रो दाजुभाइ दिदीबहिनी जति कमानमा काम गर्ने उहाँहरू छ, उहाँहरूलाई पनि सचेत हुनुपर्छ भन्ने हाम्रो माग छ। किनभने यो देख्नु हुँदैछ जोइन्ट फोरम आज हामी सानो ठुलो पार्टी हामी कसैलाई भनेको छैनौँ त, सबै आउनुहोस् न, किन रमित हेर्नु? आज बोनस बाँडेको दिन बाँड्छ भोलिभन्दा आज जस्तो अफिसमा कुपन उनीहरूले भत्ताएर पठाउँछ, 100 रुपियाँ फाइटिङ फन्ड, 100 रुपियाँ बोनस फन्ड। आज त्यो मात्रै, आज पहिला पनि हामीले भनेको विरोध गरेको बोनस फन्ड किन उठाउँछ, फाइटिङ फन्ड किन उठाउँछ भन्दाखेरि लेबरहरूको लागि, लेबरहरूलाई वेलफेयरको लागि भन्यो। अन्त 3.5 महिना स्ट्राइक भयो, 2007देखि 2017सम्म उठाएको यत्रो पैसा चाहिँ कहाँ लग्यो त? खोइ लेबरलाई 1 किलो चामल बाँड्नु आयो त युनियनहरू। त्यसले गर्दामा अब पनि सचेत भएन भने, अब पनि हाम्रो श्रमिकहरूले बुझेन भने अब डाँडा कटाउँछ। त्यसले हामीले भन्दैछौँ 5 डिसिमल जमिनको पट्टा हामी मान्दैनौँ। हामीले बाजे जिजूहरूले जति कमाएर बसेको छ, हाम्रो अलैँचीबारी, सुन्तलाबारी, अम्लिसो, भस्मे जति छ हाम्रो त्यो घर घरेटीसँग हामीलाई त्यसको पट्टा मागेको, उहाँहरूले चाहिँ 5 डिसिमल हामीले मान्दैनौँ। अनि बन्द चिया कमान जति छ अल्कमिसको धोत्रे कलेज भेली यो उयोहरू यो त शीघ्र खोलिनुपर्छ। यो चियापत्ती बेच्नु दिएर मात्रै हुँदैन, सरकारले यसरी हुँदैन, सरकारले कानमा पक्रेर ल्याउनु सक्नुपर्छ। आज मालिक र सरकारको मिलीभगत भएर नि यो सबै श्रमिकमाथि शोषण हुँदैछ। हामी 9 रुपियाँ मानेको छैनौँ, 9 रुपियाँ मान्दैनौँ हामी। त्यो कारणले हामी 26 रुपियाँ 8 आना जुन चाहिँ छ हाम्रो यो त रोजी भनेको त यो त रासिन र रोज त एकै ठाउँ हो नि त यो, होइन, पार्ट अफ the उयो हो वेजेस। त्यो कारणले गर्दामा हामी 26 रुपियाँ 8 आनै हामीलाई हुनुपर्छ। आज देख्नु आसामतिर इन्टेरिमको पनि आज 30 रुपियाँको कुरा हुँदैछ, रासिन पनि डबल दिँदैछ।
रासन पनि दिँदैछ।
यहाँ चाहिँ किन, यहाँ चाहिँ किन घोटाला यस्तो, किन चाहिँ आज यो श्रमिकमाथि आज सबै कुरो तराई र डुवर्समा अस्ति लागु भयो, यहाँ दार्जिलिङमा चाहिँ किन फेरि हेला आउँछ आज हामीलाई? दार्जिलिङकोलाई मात्रै किन चाहिँ जे कुरोमा पनि ढिलाइ, दार्जिलिङमा चाहिँ आज किन लागू गर्दैन, दार्जिलिङको मान्छेलाई किन एरियल दिँदैन त्यो 3 महिनाको? त्यसो हो भनेदेखिलाई त्यसले गर्दामा चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरू जति पनि छ सबै सचेत हुनुपर्छ। र यसमा अलिकति हाम्रो समनज्यूले पनि केही भनिदिनुहोस्।
श्री हाम्रो माननीय मुख्यमन्त्री नर्थ बेङ्गलको भ्रमणमा हुनुहुन्छ। हामी अहिले चिया श्रमिकहरू आन्दोलनमा छौँ। तराई, डुवर्स र पहाडमा सर्वत्र 4.5 लाख श्रमिक हामी अहिले आन्दोलनमा होमिएका छौँ। हामीलाई इन्ट्रियम रासनको कि इन्ट्रियम वेजको, इन्ट्रियम होइन, एउटा स्ट्रक्चर चाहिएको मिनिमम वेज। हामीलाई रासन जुन 2015 फेब्रुअरी महिनादेखि खोसिएको छ, त्यो रासनको पैसा कि रासनै चाहिएको। मिनिमम वेज एक्ट 1948 अनुसार हामीलाई एउटा स्ट्रक्चर दियो, चिया बगानको श्रमिकको एउटा स्ट्रक्चर गरेको र त्यसले गर्दाखेरि हाम्रो यो जुन एउटा लिजिमेन्ट डिमान्ड छ, यहाँदेखि हामी अलिकति पनि सर्दैनौँ। र हामी आशा गर्छौँ माननीय मुख्यमन्त्रीले 11 तारिक टी डाइरेक्टरेटहरूसँग मिटिङ बोलाउँदैछ इत्यादि बोलाउँदैछ। यहाँनिर घरिघरि भिजिटमा आउनुहुन्छ, कालिम्पोङ आउनुहुन्छ, दार्जिलिङ आउनुहुन्छ, तर एकपल्ट पनि एक शब्द पनि चिया श्रमिकहरूको 4.5 लाख श्रमिकहरूलाई एड्रेस गर्नुहुन्न। त्यो जग्गामा उभिएर हामीलाई शङ्का छ कि लडाइँ मालिकसँग हो, जोइन्ट फोरमको लडाइँ मालिकसँग हो, श्रमिकको लडाइँ 4.5 लाख श्रमिकहरूको लडाइँ मालिकसँग हो, तर मालिकको ढाल भनेर आज गभर्मेन्ट किन उभिन्छ, यही जग्गामा हामी गभर्मेन्टसँग प्रश्न गर्दैछौँ। र यो लडाइँ आगामी दिनमा हामी आशा गर्छौँ 17 तारिक तल मिटिङ बोलाएको छ, पोजिटिभ हाम्रो मिनिमम वेज, रासनको पैसा र जमिन र बन्द बगानहरू सम्पर्कमा पोजिटिभ केही आएन भने हामी आन्दोलनमा जान्छौँ। अलरेडी हाम्रो जोइन्ट फोरमले 3 दिनको टोकन स्ट्राइकको डिक्लेयर गरेको छ, 23, 24, 25 जुलाई, 25 तारिक जेनरल स्ट्राइक। हामी सिटिजनकोमा पनि गएर अपिल गर्छौँ। हामी साधारण माने जो कर्मचारीहरू छ उहाँहरूकोमा पनि अपिल गर्छौँ, हामी बुद्धिजीवी वर्गमा पनि अपिल गर्छौँ कि चिया श्रमिकको लडाइँ खालि चिया श्रमिकको होइन, यो सम्पूर्ण समाजको लडाइँ हो। यो एउटा इन्डस्ट्रीको लडाइँ जसको मेरुदण्ड इकोनोमिक मेरुदण्ड छ। त्यसले गर्दा हामी सम्पूर्ण वर्गलाई हामी अपिल गर्छौँ यो आन्दोलनमा सामेल हुने। अनि हामी पहाडमा 23, 24, 25 डिस्पाच रोक्छौँ। 24 र 25 whole day whole night day night धरना गर्छौँ। यहाँ धरनामा श्रमिकहरूसँगै हामी केन्द्रीय ट्रेड युनियनको लिडरहरू हामी पनि बस्छौँ र यो फर्स्ट पर्याय हाम्रो फर्स्ट स्टेपको लडाइँ हामी त्यो प्रकारले सुन्छौँ। 16 तारिक हाम्रो एउटा कन्भेन्सन हुँदैछ, यहाँनिर हामी दार्जिलिङमा कन्भेन्सन गर्छौँ। हामी सबैलाई यसमा निमन्त्रण गर्छौँ। मेजर ट्रेड युनियनहरू र अन्य जो ट्रेड युनियनहरू यहाँ जो जोइन्ट फोरमको आन्दोलनसँग सामेल भएको छैन उहाँहरूलाई हामी अपिल गर्छौँ। यो समय राजनीति गर्ने समय होइन, राजनीतिभन्दा माथि उठेर 4 लाख श्रमिकहरू जब लडाइँमा छ, 4.5 लाख श्रमिकहरू लडाइँमा छ, खालि एउटा अंश फ्र्याक्चर, एउटा फ्र्याक्चर सङ्गठन लिएर अलग्गै एउटा धाराको विपरीत बग्नु ठिक हुँदैन। हामी अपिल गर्छौँ कि यहाँको दुईवटा ट्रेड युनियनहरूलाई, TMC affiliated trade union, Gojamumo affiliated trade युनियनलाई पनि यो ठुलो मुभमेन्टमा, ठुलो आन्दोलनमा अहिले राजनीतिभन्दा माथि उभिएर साधारण श्रमिकहरूको लडाइँमा एकसाथ दिनुपर्छ भन्ने अपिल गर्छौँ।
जुन चाहिँ श्रम आयुक्तलाई भेट्नुको मूल बुँदाहरूमा चाहिँ एउटा चाहिँ मिनिमम वेजेस। अब मिनिमम वेजेसको चाहिँ के हो भने अहिले सरकारले युनिल्याटरली उनीहरूको आफ्नो तर्फबाट इन्टेरिम रिलिफ भनेर 17.5 रुपियाँ दिँदैछ, उनीहरूले दिने एउटा निर्णय लियो। तर यहाँनिर के छ भने आसामले चाहिँ आसाममा पनि चियाको उद्योग छ, त्यहाँ चाहिँ आसाम सरकारले आसाममा चाहिँ 30 रुपियाँको इन्टेरिम रिलिफ, 30 रुपियाँ पर डेको इन्टेरिम रिलिफ उनीहरूले तय गरेको छ। तर हामी यद्यपि इन्टेरिम रिलिफ मान्दैनौँ र पनि यहाँनिर आसाम र दार्जिलिङको चिया उद्योगमा किन यस्तो भेदभाव, श्रमिकहरू माझमा किन भेदभाव, त्यो एउटा कुरा छ। अर्को कुरो चाहिँ अब यो भेदभावको कुरोमा अब अलिकति म के भन्न चाहन्छु भने त्यो 17 रुपियाँ 8 आना पनि अब डुवर्स र तराईमा चाहिँ जनवरी 1, 2018देखि दिने अरे, तर दार्जिलिङलाई चाहिँ अप्रेलदेखि मात्रै भन्दछ, दार्जिलिङ 3 हिल सब डिभिजनमा चाहिँ। यहाँ पनि फेरि भेदभावपूर्ण नीति सरकारको है। अब अहिले यो जुन चाहिँ लडाइँ लड्दैछौँ हामी श्रमिकहरूको हित र अधिकारको लागि, यो लडाइँ हाम्रो मालिकसित हो। श्रमिकलाई त मालिकले दिनुपर्छ यो सबै कुरो। सरकार त एउटा मध्यस्थता गर्ने मात्रै हो, उनीहरू एउटा मेडिएटर जस्तो मात्रै हो, उनीहरू एउटा गवाई जस्तो मात्रै हो। तर यहाँ हामीप्रति चाहिँ पहाडलाई चाहिँ मधेस अथवा आसामसित तुलना गर्दाखेरि किन भेदभावपूर्ण नीति सरकारले अपनाउँछ भने गल्ती हामीबाट हुँदैछ। अहिले पनि साथीहरू यहाँनिर पहाडमा है आफूलाई अब हुन त अहिले चुनाव भएको छैन, तर आफूलाई सत्तारूढ दलमा गन्ने अब हाम्रो राजनैतिक दलहरू अब हामीसित एकतामा आउँदैन। यहाँनिर हेर्नुहोस् त, अब अहिले समन भाइले पनि भन्नुभयो हाम्रो एकता नदेख्दा चाहिँ चिया कमानको मालिकहरूले अरू ठाउँभन्दा पनि अझ हामीलाई बेसी डिस्क्रिमिनेसन, भेदभाव नीति उनीहरूले अपनाउँदैछ। त आज म यो प्रेस रिलिज मार्फत अझै पनि हेर्नुहोस्, राजनीति सधैँ एकै स्तरको हुँदैन है, हामीले देखेको हौँ विगतको वर्षको अनुभवहरू हामीसित छ। कस्तो कस्तो राजनैतिक नेताहरूले एउटा चुट्कीमा उनीहरूले सत्ताच्युत हुनुपर्छ उनीहरू। त म साथीहरूलाई के अपिल गर्छु, यसलाई उनीहरूले अदरवाइज नलियोस्। आज पनि समय छ। म विशेष गरेर पहाडको एउटा दल है नाम लिएर नै भन्छु, गोर्खा जनमुक्ति मोर्चाको साथीहरू त्यहाँ राजनीतिमा भन्नु हो भने हामीभन्दा जुनियर भाइहरू छन्, उनीहरूकोमा गुड सेन्स प्रिभेल गरोस् र आउँदो जोइन्ट फोरमको प्रोग्राममा उनीहरूले पनि सहभागिता जनाओस्। किनभने फेरि म यहाँ दोहोऱ्याउनु चाहन्छु, यो लडाइँ सरकारको विरुद्धमा होइन, यो लडाइँ मालिकको शोषण, सदियौँदेखिको मालिकको शोषणको विरुद्धमा हामी एक हुनुपर्छ भन्ने चाहिँ हाम्रो जोइन्ट फोरमको सोचाइ छ। र हामी एक भयौँ भने चाहिँ हामीलाई भेदभाव गर्दैन नि त। आज हेर्नुहोस् त, 17 रुपियाँ 8 आनामा पनि मधेस र पहाडलाई चाहिँ त्यस्तो किसिमको डिस्क्रिमिनेसन, मधेसलाई चाहिँ जनवरीदेखि दिने अरे, पहाडलाई चाहिँ अप्रेलदेखि मात्रै दिने अरे।
मालिकहरू सब जग्गा एक छ त।
अब यसले गर्दाखेरि अब यसरी अलग्गै उहाँहरू बस्दा चाहिँ के हुन्छ भने मालिकहरूलाई टेवा पुग्छ नि त, मालिकहरूलाई सपोर्ट पुग्छ नि त। प्रत्यक्ष रूपमा उनीहरू मालिकको हिमायती नगर्ला, तर यसरी हामीदेखि अलग्गै बस्दाखेरि भन्छ हामी जोइन्ट फोरमको प्रोग्राममा सामेल हुनु सक्दैनौँ। कारण के छ? हामीसित सामेल हुनु नसक्ने कारण के छ? हामीमा के खोट छ? हामीमा के खोट छ? के हाम्रो अनुहार मन नपरेको हो कि, न हामी बोलेको नबुझेको हो कि, न उनीहरूको लाइनमा हामी पनि बोल्नुपर्ने हो कि? म यहाँबाट बिन्ती गर्छु, अहिले पनि अनुरोध गर्छु, किनभने मेरो व्यक्तिगत, हामी व्यक्तिगत हाम्रो स्वार्थको लागि गरेको होइनौँ। यहाँ खटिखाने झन्डै 3 लाखभन्दा बेसी, 4.5 लाख मानिसहरू आश्रित डिपेन्डेन्ट एउटा उद्योग चाहिँ टी इन्डस्ट्री हो।
4.5
टुरिज्मले मात्रै दार्जिलिङ पालेको छैन, टी इन्डस्ट्री पनि एउटा ठुलो हामीलाई एउटा इम्पोर्टेन्ट एउटा इन्डस्ट्री हो। र यो विषय लिएर चाहिँ तपाईँहरू घन्टौँ बोल्नुहुन्छ है, 2 घन्टा बोल्नुहुन्छ, तर चिया श्रमिकको विषय लिएर एक शब्द बोल्नुहुँदैन। यो चाहिँ विडम्बना, दुःख लाग्दो कुरो हो। आज मालिक हँसाउने काम नगरौँ। र म यहाँबाट तपाईँहरूलाई फेरि अनुरोध गर्छु, आउनुहोस् बरु जोइन्ट फोरमको प्रोग्राम तपाईँहरूले लिड गर्नुहोस्, हामी पछि पछि हिँड्छौँ नि त, हामी पछाडि बस्छौँ नि त, तपाईँहरू नारा दिनुहोस् न, हामी त्यसमा के अरे नारा सपोर्ट गरेर दिन्छौँ। तपाईँहरू बरु नेता हुनुहोस्, अगाडि नेतृत्व दिनुहोस्, तर त्यसरी नबस्नुहोस्।
बाधक चाहिँ भन्नुपर्छ।
त्यसरी बस्दाखेरि चाहिँ मालिकहरूले अदरवाइज लिन्छ, हेर उनीहरू हामीसित छ, अब यिनीहरूलाई दबाउँदा पनि हुन्छ भनेर। यसको चाहिँ ठिक नतिजा हुँदैन। यहाँको अब राजनैतिक एउटा माहौल जुन चाहिँ छ त्यसलाई हामी बिगार्नु पनि चाहेको होइनौँ। हाम्रो जति पनि आन्दोलन छ एकदम शान्तिपूर्वक सोचेर विचार गरेर ठिकसितको निर्णय दिएर मात्रै हामी आन्दोलन गर्छौँ। त्यो हठातमा आएर तातै खाउँ जली मरौँ चाहिँ गर्दैनौँ। त्यसले गर्दाखेरि 16मा हामी कन्भेन्सन राख्दैछौँ यहाँनिर GDNS हलमा है। सबै क्रस सेक्सनलाई, समाजको सबै क्रस सेक्सनलाई नै हामी अपिल गर्दैछौँ, राजनैतिक दलहरूलाई पनि अपिल गर्दैछौँ, आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्। यो जुन चाहिँ एउटा यस्तो समय छ अहिले दार्जिलिङमा, अरू चिज हामीले हासिल गर्नु नसके पनि कमसेकम श्रमिकहरूको यो शोषणलाई चाहिँ हामीले केही हदसम्ममा हामीले उहाँहरूलाई यहाँबाट मुक्ति गराउन सक्छौँ। एउटा समय त्यस्तो छ।
आज धेरै दिनदेखि लम्बित भएर गएको पेन्डिङ इस्यु श्रमिकहरूको अधिकार यो चाहिँ झट्टभन्दा झट्ट उपभोग गर्न पाओस्, ताकि लङ टर्म एउटा स्ट्रक्चर तयार गरेर श्रमिकहरूको न्यूनतम रोज चाहिँ तय गरियोस्। एक नम्बर। दुई नम्बर, रासिन चाहिँ प्लान्टेसन एक्ट अनुसार चाहिँ रासिन चाहिँ वेजेससँग चाहिँ पार्ट अफ the wages हो। त्यस कारणले गर्दाखेरि रासिन प्लान्टेसन एक्टभित्र छ र प्लान्टेसन एक्ट अनुसार रासिन पनि दिनुपर्छ। अनि जुन प्रकारको नीति यहाँ अपनाउँदैछ आज, जुन एउटा इन्टरिम एउटा एमाउन्ट दिएर त्यो एमाउन्ट हामी कदाचित स्वीकार गर्दैनौँ। अनि जतिवटा मिटिङ बस्यो त्यो मिटिङमा हाम्रो हिलको अथवा जोइन्ट फोरमको त्यहाँनिर कुनै कन्डिसन छैन, हामीले त्यहाँ सही छाप केही गरेका छैनौँ। र हामी अनुरोध गर्छौँ, आज एलसीलाई हामीले भनेको छौँ, तपाईँको माध्यम मालिक र सरकारलाई चाप दिएर कसरी हुन्छ श्रमिकहरूको हितमा यो न्यूनतम रोज तय गर्नुपर्छ अनि रासिन चाहिँ दिलाउनुपर्छ। त्यति मात्र नभएर अरू इस्युहरू पनि छ। यहाँनिर ग्रेजुटी दिँदैन, यहाँनिर कमानहरू कतिवटा बन्द छ, वहाँनिर कमानको श्रमिकहरू आज बेघर भएर रासिन पानी नभएर उनीहरूको आर्थिक अवस्था कस्तो भइरहेको छ, यो जम्मै कुरोलाई ध्यान दिनुहोस् भनेर हामीले उहाँलाई बिन्ती चढाएका छौँ। सायद उहाँले सरकारलाई पनि मालिकवर्गलाई पनि चाप दिनुहुन्छ होला हामी आशा गर्छौँ। र अर्को कुरो के छ भने आज दार्जिलिङ पहाडमा मात्रै टी गार्डन छैन, तराईमा पनि छ, डुवर्समा पनि छ, आसाममा पनि छ। आज हामीले जुन चाहिँ मिनिमम वेजेस पाउँदैछौँ त्योभन्दा बेटर आसामले दिँदैछ। आज आसामले त मेडिकल ट्रिटमेन्टको लागि पनि दिने तय गरियो। अनि उनीहरूले जुन न्यूनतम रोज आज दिँदैछ त्यो इन्टरिमको आधारमा 17 रुपियाँ 50 पैसा, त्यो पनि उनीहरूले त 30 रुपियाँ दिन्छु भनेर भन्दैछ। आसामले त 30 रुपियाँ दिन्छु भन्दैछ। अनि अन्य हाम्रो देशको अन्य राज्यहरूमा पनि चिया खेती गर्छ, जहाँ चाहिँ ती चिया खेती गर्ने ठाउँमा चाहिँ त्यहाँको लेबरहरूले चाहिँ आज 280 रुपियाँ डेली वेजेस पाउँछ। अनि यहाँ चाहिँ किन चाहिँ भिन्नता? यही कारण यो पालिको जुन आन्दोलन गर्ने हामीले जुन चेष्टा गर्दैछौँ श्रमिकहरूको हितमा, यो हामी सायद हामी सब एक भएर हामी सफल हुन्छौँ भन्ने पूर्ण आशा राखेका छौँ।
यसमा चाहिँ उनीहरूले खासमा चार सूत्रे माग गरेको रहेछ। तपाईँको एउटा मिनिमम वेज लिएर एउटा जुन त्यो फुड भ्यालु पाउँदै थियो वर्कर्सहरूले, त्यो फुड भ्यालुको पनि उनीहरूले जुन यो पैसा पाएको छ 9 रुपियाँ हो, त्यो एकदमै कम्ती भयो। अनि अस्ति इन्टरिम एउटा वेजको पनि एउटा कुरा भएको थियो 17 रुपियाँ 8 आनाको हो त्यो। र अनि एउटा चाहिँ तपाईँको त्यो बन्द भएको चिया बगानहरूको लिएर। अनि यसमा चाहिँ लेबर डिपार्टमेन्टले चाहिँ हामीले चाहिँ के गर्छ भने जोइन्ट लेबर कमिसनरको उसमा नै यो लेभलमा नै यो खासमा तपाईँको सबै ह्यान्डल गर्नुहुँदैछ हाम्रो सिलगढी जोइन्ट कमिसनरमा। अनि यो मिनिमम वेजेस एडभाइजरी कमिटीको मिटिङ त 13 तारिक बोलाएको छ, आज नै मैले एउटा चिठी पाएको छु। अनि अरू इस्यु लिएर चाहिँ 17 तारिक चाहिँ एउटा फेरि मिटिङ बोलाएको छ, सायद त्यो चाहिँ उत्तर कन्यामा हुन्छ होला।
अच्छा, हजुर हजुर।
अनि अरू रिलेटेड इस्यु चाहिँ उनीहरूको त्यही हो प्रायः जस्तो। उनीहरूको यो त सायद खरसाङमा पनि दिएको थियो होला उनीहरूले डेपुटेसन, यहाँ पनि सिलगढी अफिसमा पनि दिन्छ होला। उनीहरूको एउटा यो लिएर डिपार्टमेन्टले एउटा अब के इनिसिएटिभ लिनुपर्छ हो त्यो लिन्छ।
सर, यो 13मा चाहिँ यो जोइन्ट लेबर कमिसनरले हुने हो?
होइन, मिनिमम वेज एडभाइजरी कमिटीको मिटिङ चाहिँ कलकत्तामा तपाईँको उता न्यू सेक्रेटरिएट बिल्डिङमा हुन्छ।
ए, कोलकातामा है। अच्छा, अरू चाहिँ यो तपाईँको उत्तर
17मा चाहिँ अरू टी गार्डनको जति पनि इस्युजहरू लिएर जति पनि उसहरू छ, प्रब्लमहरू लिएर के के अफेयरहरू छ, उनीहरू सबै लिएर 17 तारिक चाहिँ एउटा मिटिङ बोलाउँछु भनेको छ जोइन्ट कमिसनरले। हेर्नुहोस्, हाम्रो डिपार्टमेन्ट चाहिँ खासमा के काम, जे कानुनले भन्छ त्यही काम गर्छ हाम्रो चाहिँ। जुन अब एउटा लेबर एक्टको लागि जे जे एक्ट बनिएको छ हो त्यसको अधीनमै हामी बसेर काम गर्छ।
अच्छा।
अब त्यसमा त मेरो कमेन्ट छैन, अब काम गर्दैन गर्छ भनेर, त्यो त अब अफिसको के अरे रिकर्ड्स एन्ड अफिसले गरेको कामले नै बताइहाल्छ, त्यो त त्यस्तो केही छैन। तर जति सक्दो चाहिँ अब वर्करको जे ड्यु हुन्छ हो त्यो चाहिँ अब हामीले we will try our best to get it उनीहरूको लागि। चाहे प्रोसिक्युसन फाइल गरेर हुन्छ कि इन्सपेक्सन गरेर हुन्छ कि या मिटिङ बोलाएर हुन्छ हो, धेरै वे छ नि अफिसमा त्यो उनीहरूको गार्डनको लिएर फङ्सन गर्नु पनि। बोनस पेमेन्ट गरेन भने इन्सपेक्सन पो गर्नुपर्छ कि, वेज पे गरेन भने इन्सपेक्सन गर्नुपर्छ कि या मिटिङ पो बोलाउनुपर्छ कि। अनि डिपार्टमेन्ट त अब पहिलादेखिको नै अब वर्करको लागि नै अब कोसिस गर्छ काम गर्नु, अनि ब्यालेन्स राखेर नै काम गर्छ प्रायः जस्तो।